हामीले यहाँ भन्ने गर्छौँ नि, नेकपा मसालको नीति त ठिकै छ, पार्टी त राम्रै हो, यत्रो पो छ, त्यसमा के मिसिने, किन मिसिने, काङ्ग्रेसमा गए कति फाइदा छ, नेकपामा गए कति फाइदा छ, राप्रपामा गए कति फाइदा छ, राजपामा गए कति फाइदा छ। अब यो त्यो नीति ठिक छ, त्यो भन्छन् विरोधीले पनि। अझ अर्को तपाईँलाई कमजोर पार्न चाहिँ सङ्घीयता पक्षधरहरू सबै होइन, पृथकतावादीहरू, अन्धजातिवादीहरूले सङ्घीयताको विरोध गर्ने चित्रबहादुर एक्लो बृहस्पति हो, के लेखदारले भनेर कहाँ हुन्छ भन्नु उनीहरू थाहा पाएछन् नि। चित्रबहादुरसित चित्रबहादुर बसेको पार्टीमा दर्जनौँ जनवरी सङ्गठन छ, प्रवासमा पनि चाहिँ हजारौँ साथीहरू चाहिँ सङ्गठनमा सामेल छन्। ती हजारौँ हजार जनताले चाहिँ सङ्घीयता हुँदैन भनेका छन्, दर्जनौँ नेताहरूले भने त्यो कुरा उनीहरूले थाहा नपाएको होइन। जनताको मनोबल गिराउनु त चाहिँ एउटा चित्रबहादुरले भनेर हुन्छ, त्यो एकजनाले भनेर हुन्छ। अझ कति मेरा शुभेच्छकले भन्छन् तपाईँ त एक्लो बृहस्पति हुनु, कसरी हुन्छु म बृहस्पति? त्यत्रो सौलो पार्टी लगाइरहेको छ, दर्जनौँ जनवरी सङ्गठनहरू लगाइरहेका छन्। अहिले पनि बोल्ने साथीहरूले भन्नुभयो हामीलाई छोडेर जाने साथीहरू अथवा पार्टीभित्र विभिन्न विषयमा मतभेद भए तापनि सङ्घीयताको बारेमा विचार गर्ने हो कि भन्ने अहिलेसम्म मैले अनुभव कोही कसै मुखाबाट सुनेको छैन। एक ढिक्का छ पार्टी, सङ्घीयता चाहिँ खारेज हुनुपर्छ भन्ने कुरामा एक ढिक्का छ। हाम्रो पार्टी र जनवरी सङ्गठनहरू एक ढिक्का छ, तर चाहिँ सङ्घीयता स्वीकार गरेका चाहिँ तत्कालीन एमाले, माओवादी, काङ्ग्रेसहरू तपाईँ चाहिँ उनले पनि यो ठिक गऱ्यौँ भन्ने छँदै छैन, यो बेठिक छ भन्ने छ। अब बोकिहाल्यो हुन्न भन्न सकिएन, ल भन्नुहोस्। त्यस कारणले अब उनीहरूलाई पनि त दृढ हुनुपर्थ्यो नि, सकिन्छ भनेर। त्यस कारणले हामीले चाहिँ इस्यु पक्रन्छौँ राम्रोसँग, हेर्नुहोस्, त्यसलाई जनतामा लान त अप्ठ्यारो हुन्छ नि। झापामा तपाईँ चाहिँ नि 28-29 सालमा तपाईँ चाहिँ त्यति बेला झापाको जिल्ला समितिले नक्कल गर्यो, तपाईँ चाहिँ इन्डियाको चाहिँ नक्सलाइटहरू नक्कल गर्यो, लुक्न आएको थिए झापातिर, त्यहाँ आएकाले भनिदिए अब यिनी चाहिँ तिमीहरूका साथीहरू अब रगत चिसो भइसक्यो, यिनीले केही गर्दैन, अब पड्काउने हो बन्दुक, काट्ने हो मान्छे भने त्यहाँ चटाइदिए, होइसक्यो अरे भने तपाईँको चाहिँ तिनीहरू लगाइहाले। हाम्रो पार्टी मात्रै हो नेपालमा यो गलत भयो, यो उग्र वामपन्थी भड्का भयो, यो चाहिँ बेठिक भयो भन्दाखेरि त्यति बेला तपाईँले प्रकाशन हेर्नुभयो भने के भन्छन् हामीलाई भनेर भन्दाखेरि यिनी चाहिँ हरियो दुवोभित्रका हरिया सर्प हुन् भनेर चाहिँ त्यति बेलाका वर्ग सङ्घर्ष तपाईँले पत्रिका पढ्नुभयो, त्यसरी हामीलाई सराप गरेका छन्। त्यस कारण हाम्रो ठमाइ जब 51 जब चाहिँ सालमा तपाईँ चाहिँ अब माओवादीले कथित जनयुद्ध सुरु गर्यो, त्यसभन्दा पहिले रिमका मान्छे मैसँग आएर घन्टौँ कुरा गरेका थिए, अब तिमीहरूले हतियार उठाउनुपर्छ, बेला भयो ल भन्नु सक्छ। हामीले भन्यौँ तपाईँ तिमीहरूले किन उठाउनु, हामीलाई उठाऊ भन्ने हो, तिमीहरूले उठाएर देखाऊ त भन्दा के भन्छ, हाम्रोमा स्थिति अनुकूल छैन त भन्नुहोस्। त्यसको नि हामीले जोड विरोध गऱ्यौँ। त्यो झापा आन्दोलनले नै हाम्रो पार्टीभित्र केही असर गरेको थियो होइन, जो माओवादीको चाहिँ कथित जनयुद्धबाट हाम्रो साथीहरूलाई केही असर गरेको थियो। तर यी दुवै कुरामा त नि हाम्रो पार्टीले चाहिँ लगातार यो बेठिक भयो भनेर चाहिँ भनेको थियो। आखिरी व्यवहार के भयो भन्नुहोस् त। त्यस कारणले देशमा भएका सबै पार्टी, युरोपियन, अमेरिकनहरू, तपाईँ चाहिँ भारतीय साम्राज्यवाद, यी सबैले सङ्घीयता थोपर्दाखेरि हामी त एक्लै हो नि त। सङ्घीयता यो मुलुकको लागि ठिक हुन्न भन्ने कुरा। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कहाँ मान्छे ग्यादरिङ धेरै भएको छ, ग्यादरिङ त चाहिन्छ नि। त्यस कारणले सबभन्दा ठुलो ठमाउन पर्ने कुरा के रहेछ भने पार्टीको नीति के हो। पार्टीका नीतिले तपाईँ चाहिँ नि त्यो पार्टीलाई तपाईँ चाहिँ जीवित राख्छ र आज पनि तपाईँ चाहिँ सबै प्रकारका तपाईँ चाहिँ अवसरवादीहरू, प्रतिक्रियावादीहरू, विभिन्न चाहिँ तत्त्वले चाहिँ स्वीकार गर्नै पर्छ कि तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चा नेकपा मसालले जुन इस्यु उठाएको छ यो ठिक छ। हामीमाथि कति प्रलोभन भयो, कति तपाईँ चाहिँ नि एउटा अब चाहिँ डराउन दिने हामीलाई चाहिँ कति किसिमको आयो, तर हाम्रो स्ट्यान्ड रह्यो। त्यस कारणले अब पार्टीभित्र अब अहिले चाहिँ हामीलाई नेपाली जनताले भनिराखेको कुरा के हो भने यो सङ्घीयता विरोधी आन्दोलन त पार्टीले छाडेको क्या, गर्नै छाड्यो, त्यो होइन। हामी एक वर्षदेखि तपाईँको आठौँ महाधिवेशनमा छौँ, त्यसको तयारीमा छ हाम्रो पार्टीको आन्तरिक कुरा। सब आम जनतालाई त्यसो भन्ने हामीले हिँड्ने भएको कुरा भयो त होइन। त्यसो भएको हुनाले नि हाम्रो चाहिँ सडक आन्दोलन तपाईँको चाहिँ केही ओझेलमा पऱ्यो। किनभने अब दुधैचोटि तपाईँको चाहिँ नि हामीले फोरम चलाउनु पऱ्यो, महाधिवेशन गर्नु पऱ्यो, त्यसको तयारी गर्नु पऱ्यो। ढिलो गरेर 12 वर्षपछि हुने भयो महाधिवेशन। त्यसो भएको हुनाले जनतालाई के भएको छ भन्दाखेरि चाहिँ एकातिर तपाईँ सङ्घीयताले जनताको ठाड भाँच्दै लैरहेको छ, अर्कोतिर तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चा त्यस्तो बेलामा समेत सङ्घीयताको विरोध गर्ने। अब हामीले तयारीको लागि विद्यार्थीले जिम्मा दिएपछि कतिले भने मलाई मिडियाहरूले विद्यार्थी कहाँ कहाँ फाले तपाईँ भागेको त होइन भनेर भन्नु सक्छ, त्यस्तो पनि भन्छ। त्यस कारण तपाईँ चाहिँ पार्टीको नीति ठिक छ। पार्टीको नीति किन ठिक छ भनेर भन्दाखेरि कुन बेला के नीति अख्तियार गर्ने भन्ने कुरो तपाईँ पार्टीको समग्र तपाईँले इतिहास हेर्नुहोस्। 2031 सालमा तपाईँ चाहिँ यसको गठन चौथो महाधिवेशन भएदेखि अहिलेसम्मको इतिहास हेर्नुहोस्। अब त्यो त्यो यो भित्र तपाईँ चाहिँ पार्टीले अपनाएका नीतिहरू जस्तो भन्नु न 35-36 सालको तपाईँ चाहिँ जब जन्म सङ्ग्रह कुरा आयो, जन्म सङ्ग्रह कुरा आइसकेपछि तपाईँ सबै पार्टीहरूले एकैचोटि के भने जन्म सङ्ग्रह गराएर जनतालाई छिनोफानो गरिदिनुपर्छ बहुदलीय निर्दल भनेर आए एकैचोटि धेरै पार्टीहरू। हाम्रो पार्टीले भन्यो यसमा तपाईँ चाहिँ ठग छन्, यसमा चाहिँ भारतीय विस्तारवादको समेत चाहिँ यसमा हात हुन्छ, त्यस कारण जन्म सङ्ग्रहले तपाईँ चाहिँ पञ्चायत फाल्न दिन्न, सोझै यसलाई तपाईँ चाहिँ राजाले घोषणा गर्नुपर्छ भनेर राष्ट्रिय हाम्रो त्यति बेलाको पार्टीले जुन कुरा भनेको थियो 10 वर्षपछि गएर मात्रै तपाईँ चाहिँ त्यहाँ नेपाली जनतालाई बुझाउन सफल भयो। मैले भनेको कुरा के हो भने समग्र रूपमा 31 सालदेखिको तपाईँ चाहिँ अहिलेसम्मको चाहिँ मसालको तपाईँ चाहिँ नि इतिहास हेर्नुहोस् त, पढ्नुहोस् त। हामीलाई समस्या के छ भने हामी हिँडेको बाटो अप्ठ्यारो छ। जति काङ्ग्रेस हुन सजिलो छ, माओवादी हुन सजिलो छ, राप्रपा हुन सजिलो छ, राजपा हुन सजिलो छ, हाम्रो बाटो अप्ठ्यारो छ। यो अप्ठ्यारो बाटोमा तपाईँ चाहिँ के हुँदोरहेछ भने चाहिँ पार्टीभित्र पनि कैयौँ तपाईँ चाहिँ भन्दैनन् मान्छे। त्यत्रो वर्ष हामी पञ्चायती विरोधमा लड्यौँ, पछिल्लो पटक गएर लामाजीहरूले चाहिँ के भन्नुभयो भने हामी चाहिँ पञ्चायतबाट चाहिँ अलग हुँदाखेरि जनताबाट हामी अलग किन, अब भाग लिनुपर्छ भनेर उहाँले त्यही बाना तपाईँ चाहिँ चौथो महाधिवेशनको केन्द्रीय समितिले उहाँले विघटन गरेर छोडिदिनु भयो। तैपनि उहाँहरू आखिर कहाँ जानुभयो भन्नुहोस् त, विघटनै भयो नि ल। त्यसो भएर पाँचौँ महाधिवेशन के हो? पाँचौँ महाधिवेशन पार्टीको चाहिँ ठिक लाइन हो, तर तपाईँ चाहिँ पाँचौँ महाधिवेशन पछि तपाईँलाई एउटा मैले सम्झना गराउँछु, श्रीलङ्कालाई तामिलहरूको अलग राज्य हुनुपर्छ भन्ने रिमको चाहिँ भनाइ थियो। हामी त्यसमा सहमत थिएनौँ, हाम्रो पार्टीभित्र एकमत थियो। जब तपाईँ चाहिँ महाधिवेशनमा तपाईँ चाहिँ आएका पाहुनाहरूले तामिलहरूलाई अलग राज्यको माग दिनुपर्छ, तपाईँहरूले मान्नुपर्छ क्रान्तिकारी भएपछि। तामिलहरूमा त्यत्रो चाहिँ सिंहलीहरूको दमन छ, तपाईँहरूले अलग राज्यको किन माग गर्नुहुन्न भन्दाखेरि हामीले भनेको तपाईँ चाहिँ त्यो श्रीलङ्का त्यो युरोपियनहरूलाई चाहिएको जातीय राज्य हो, भारतले त्यसलाई टुक्राउन खोजेको चाहिँ ओहो सेनै पठायो बेल्ला, हामीले मानेनौँ। महाधिवेशन भइसकेपछि त्यही क्षेत्रीय ब्युरोको बैठक थियो, सिपी गजुरेल र तपाईँ चाहिँ नि मोहन वैद्यलाई उनीहरू दुईवटा पिबिएम भएको हुनाले चाहिँ त्यो क्षेत्रीय समितिको रिमको बैठक यहीँ अयोध्यामा बस्ने भएर उहाँहरू दुईवटा पिबिएम त्यहाँ पठाइदियौँ। उनीहरूले रिमले के चाहिँ त्यहाँ उनीहरूलाई वक्तव्य निकाल्न आयो भन्दाखेरि तपाईँ चाहिँ तामिलहरूको अलग राज्य चाहिँ हुनुपर्छ भनेर वक्तव्य निकालेर उनीहरूलाई सही गराएर कसरी खेल्छन्, भाइचारा पनि खेल्छन्। महाधिवेशन पछि यो आठौँ महाधिवेशन पछि पनि हेर्नुहोस्, पार्टीलाई कमजोर पार्नको लागि पार्टीभित्रैबाट छद्म नाममा, किनभने पार्टी विरोधीले त आफ्नै नाममा प्रचार गर्छन्, मसालको नीति कार्यक्रम आफ्नो नामै दिएर बकाइदा लेख्छ, प्रचार गर्छ, किन उसले लाज मान्छ। तर अहिले पनि तपाईँ चाहिँ छद्म नामबाट नाम फेरि फेरि पार्टीको विरुद्धमा तपाईँ चाहिँ लगातार तपाईँ चाहिँ फेसबुकहरूमा तपाईँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। अहिले पनि पार्टीभित्र त्यस खालको तपाईँको चाहिँ नि घुसपैठियाहरू, त्यस खालको तपाईँ चाहिँ मसाललाई तपाईँ चाहिँ सिद्ध्याउन चाहनेहरू अहिले पनि पार्टीभित्र बसेर पार्टीको तपाईँ टेक नामबाट तपाईँ चाहिँ कैयौँ नाम फेरि फेरि अहिले पनि तपाईँ चाहिँ पार्टी विरोधी गतिविधि भइरहेछ। त्यस कारणले यस्ता गतिविधिले हामी यस्ता गतिविधिको विरुद्धमा हामी लड्नुपर्छ। र साथीहरू पनि के कुरामा स्पष्ट हुनुपर्छ भन्दाखेरि महाधिवेशनभन्दा पहिला हाम्रा मतभेद थियो, हाम्रा कैयौँ कुराहरू थिए, छलफल भएको थियो। महाधिवेशनबाट नीति पारित भइसकेपछि फेरि पनि हामी दायाँ बायाँ गर्छौँ भने हामीले गरेर खानु, यो कुरा हामीले बुझ्नुपर्छ। र बुद्धिजीवी साथीहरूलाई मैले दिने सुझाव के हो भनेर भन्दाखेरि सबैको लेखाजोखा जनताले गरेको हुन्छ। आफूले गरेको काम कसैले गरे देखाए छैन मलाई भन्ने कुरा नगर्नु। तपाईँहरूले हामीले कति काम गर्छौँ, हामीले कति जनता र राष्ट्रको लागि समय दिन्छौँ, योगदान गर्छौँ। हामी एक्लै त बसेका छैनौँ नि। पार्टीले वाद गरे हुन्छ, छिमेकीले वाद गरे हुन्छ, परिवारले वाद गरे हुन्छ। ल हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले विशुद्ध तपाईँ चाहिँ जनतासँग जनताले नपचाउने गरी, जनताले चाहिँ नपचाउने गरी जनतालाई धेरै अगाडि छोडेर जानुभयो भने झापालीहरूको हालत हुन्छ, माओवादीको जस्तो हालत हुन्छ। अटल बिहारी वाजपेयीसित तपाईँको चाहिँ तिम्रो देशको विरोधमा हामीले केही गर्दैनौँ भनेर कागज गरेर दिने, अनि सशस्त्र गतिविधि यहाँ गरेर आखिर तिनीहरू कहाँ गयो भन्नुहोस् त। हामीले भनेको के हो आज त्यसले के भइरहेको त्यसको परिणाम? त्यसो भएको हुनाले मैले चाहिँ साथीहरूलाई स्पष्ट के भन्छु भनेर भन्दाखेरि हाम्रो तपाईँ चाहिँ जुन प्रकारले यो पार्टीका नीति सिद्धान्तलाई तपाईँ चाहिँ दृढतापूर्वक लैजान पर्ने हो, त्यसमा हाम्रो कमी आएको छ। र तपाईँहरूले तपाईँ चाहिँ नि यस कुरालाई आफ्नो आत्मसमीक्षा गर्नु पर्यो। त्यो तपाईँ चाहिँ नि विरोधी कहाँ छ, दुश्मन कहाँ छ भनेर त्यसलाई टार्गेट गर्नुभन्दा पनि आफूले के गरिरहेको छु, मैले बिहान के गर्छु, दिउँसो के गर्छु, पार्टीको काम के गर्छु। आज देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता यति अप्ठ्यारामा परिसकेको छ। अब दक्षिण एसियाली देशहरूमा भारतीय साम्राज्यवादले निल्न पनि नेपाल मात्रै अभय। सिक्किम उहिले निल्यो, भुटानको तपाईँलाई थाहा छ, कश्मीर अस्ति भर्खर स्वीकार हेर्नुहोस् है, यहाँको सरकार चाहिँ बोलेन। हामीले राष्ट्रसङ्घ गएर विरोध पत्र दियौँ, दूतावास गइसकेपछि अनि कति तपाईँ चाहिँ नि अस्ति कता परराष्ट्र मन्त्रीले भन्दै थिए भारतीय मामला हो भनेर। ल भन्नुहोस्, हालत सत्तामा भन्नेहरूको हालत त्यसो भएको हुनाले तपाईँ चाहिँ नि अब केही दिन पहिले चाहिँ आएको थियो नि यहाँ यो उसको तपाईँ चाहिँ जयशङ्कर होइन, त्यसभन्दा रको प्रमुख आएको थियो। अनि तपाईँ चाहिँ नि एउटा ऊ आएको थियो के चाहिँ भाजपाको एउटा नेता, त्यो जयशङ्कर आएको पछि हो।
स्वामी सुब्रमण्यम स्वामी।
सुब्रमण्यम स्वामी आउने बित्तिकै नेपाली जनतामा खैलो भैलो पऱ्यो। यिनीहरू किन आए यहाँ? केही न केही बिठ्याइ गर्न उनीहरू आउँछन्। नेपाल राष्ट्रको अहितमा काम गर्नु भन्ने त हामीलाई त पास छ नि। यहाँ जब पञ्चायती व्यवस्था विरुद्धमा यहाँ आन्दोलन उठ्यो काठमाडौँमा, दिल्लीबाट दिनेश सिंह आइहाले यहाँ वीरेन्द्रसँग सल्लाह गर्न, जनमत सङ्ग्रह गरायो, त्यसको जिम्मा सूर्यबहादुरलाई दियो, तिमीले हार्दै पर्दैन। ल ठिक त्यस्तै यसपालि पनि तिनीहरू त म चाहिँ रको प्रमुख, अनि त्यो तिनीहरू आउँदाखेरि चाहिँ सबै नेपाली जनता चाहिँ सशङ्कित भए। अरू देशबाट यहाँ आइपुग्दा हामी किन त्यति सशङ्कित हुन्नु? उनीहरू त केही न केही अपराध गर्नुको लागि नेपाल राष्ट्रमा आइरहेका हुन्छन्। आएको किन रहेछ भन्ने त बुझ्नु। हामीले कश्मीरमा यस्तो धन्दा गर्दैछौँ, बोल्यो भने चुप भन्न आयो यहाँ। प्रतिपक्षीको नेतालाई नि भेट्यो लैनचौरमै, प्रचण्डलाई भेट्यो, ओलीजीलाई पनि भेट्यो र तपाईँ उनीहरू गए। अब त्यस किसिमको कश्मीर घटना भए तपाईँ चाहिँ राज्य चुप लाएर बसेको छ। त्यसो भएको हुनाले मुलुक यस्तो अप्ठ्यारो स्थितिमा, राष्ट्रियताको यस्तो अप्ठ्यारो स्थिति परिरहेको बेला र सङ्घीयतालाई सञ्चालन गर्नुको लागि अब तपाईँ चाहिँ युरोपियनले तपाईँ चाहिँ नि 11 अरब 40 करोड रुपियाँ पैसा दिनेछ, अस्ति सम्झौता भयो। त्यो पैसाले तपाईँ चाहिँ नि अब सङ्घीयता लागू गर्न अरे, कार्यान्वयन गर्न, यसको मतलब सङ्घीयता कार्यान्वयन भएको छैन, प्रष्टै छ। यिनलाई त भालुको कञ्चट भइसकेको छ। किनभने स्थानीय निकायका जनप्रतिनिधित्व देखिरहनु भएको छ। पहिले डोजर चलाउनेहरू, पहिले ठेक्का लिएकाहरू अब ती ठक ती नै भइरहेका छन्। पहिलो सुविधा उनीहरूले आफूले लिएका छन्। केन्द्रको स्थिति छ, प्रदेशको स्थिति छ, त्यस कारण चाहिँ सङ्घीयता त त्यहाँ चाहिँ भालु कञ्चट यिनीहरूलाई चाहिँ भइसकेको छ। तर मैले संघीयता बोकेर हिँड्नेलाई यता कता भेट हुन्छ, कहीँ एयरपोर्ट हुँदै यताउति दौडाने, के हो तिमीहरूको संघीयता के हुन्छ भने जनता सडकमा आएर हुन्न नभनुन्जेरी हामीले अब हुन्छ भन्नै पऱ्यो फेरि भन्छन्। म त एक्लै भेट्नुपर्छ। जसरी हामीले दृढतापूर्वक खारेज हुनुपर्छ, यो हुन्न भनेर हामीले चाहिँ त्यो दृढतापूर्वक भनिरहेका छौँ। तर ती बोकेर हिँड्ने ती सङ्घीयताका ठेला राजापाकाले भन्दैन। हेर्नुहोस्, उनीहरूको उद्देश्यै बेग्लै हो। उनीहरूको उद्देश्य त सफल भयो नि त। 8वटा जिल्ला हिमाल पहाडबाट त अलग गर्यो नि त। अब तपाईँ चाहिँ संशोधन प्रस्ताव आइरहेको छ नि, अहिले सरकारले कुनै न कुनै दबावले लिरिबिरी गराइरहेको छ। अब संशोधन प्रस्ताव भनेको के हो भनेर भन्दाखेरि भारतले तपाईँ चाहिँ कुन खालको संशोधन गर्न चाहन्छ संविधानमा, राजपाले तपाईँ चाहिँ संशोधन गराउने त्यही विषयमा। त्यस कारणले मैले अलि लामो समय लिएँ कि बुद्धिजीवी साथीहरू, तपाईँहरूले यो राष्ट्रको मर्का, जनताको उत्पीडन, अहिले पनि हजारौँ हजार मान्छेहरू तपाईँ चाहिँ नि बिक्री गरिरहेछ राष्ट्रले। यहाँ त दासहरू त अरबका खाडीमा गएका महिलाहरूको बेचबिखन तपाईँहरूलाई लामो कुरा तपाईँहरूले बुझ्नु भएको छ, पढ्नु भएको छ। यस्तो स्थितिमा हामीले तपाईँ चाहिँ नि पार्टीको जिम्मेवारी, सङ्गठनको जिम्मेवारी, राष्ट्रप्रति निभाउनु पर्ने चाहिँ कर्तव्य, त्यताप्रति हामी सजग हुने कि नहुने? हामी विशुद्ध तपाईँ चाहिँ नि आफैलाई भएन, आफैलाई पुगेन, आफैको बित्यो, आफैको गल्यो भनेको भए भन्नेले भने भए राणा शासन पनि जान्थेन, पञ्चायत जान्थेन, राजतन्त्र जान्थेन। त्यस कारणले अहिले यो अर्ध सामन्तीय अर्ध औपनिवेशिक अवस्थाबाट यो मुलुकलाई तपाईँ चाहिँ मुक्त गर्नको लागि के राष्ट्र बचाउनैको लागि तपाईँ अहिले अग्रिम पङ्क्तिमा तपाईँ चाहिँ नेकपा मसालै छ। तब तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, अरूका सबै कार्यक्रममा हेर्नुहोस् त। अब अहिले केही भरम परेको मान्छेलाई के हो भनेर भन्दाखेरि यिनीहरूले तपाईँ चाहिँ राष्ट्रियताको संरक्षण गर्न सकेनन्, जनभावनाको सम्मान गर्न सकेनन्, यिनीहरूलाई पार्टीले किन समर्थन गर्छ? अहिले हाम्रा साथीहरूले केही उठाउने प्रश्न यही हो र विरोधीहरूले पनि मलाई बढी सोध्ने प्रश्न यही हो अहिले भर्खर हेर्दा। त्यस कारण तपाईँ चाहिँ नि अहिले पनि यिनीहरू तपाईँ चाहिँ गणतन्त्र हुन हुन्न भन्ने छैन, गणतन्त्रको पक्षमै छन्, धर्मनिरपेक्षताको यिनीहरू अहिले पनि पक्षमा छन्। अहिले पनि तपाईँ चाहिँ भारतले जुन प्रकारले तपाईँ चाहिँ नेपालको यो संविधान 72लाई संशोधन गरेर तपाईँ चाहिँ भारतले आफ्नो तपाईँ चाहिँ कुराहरू संशोधन मात्र राख्न खोजिरहेको थियो, त्यसलाई पनि लाजाकाजा यिनीहरूले ढिलाइ गरिरहेको छ। कुरा त त्यो हो नि, कुन शर्त आएको तपाईँ ऊ भन्नुहोस् त, यो उपेन्द्र यादव सरकार अनि राज्यपाल दिएको संशोधन किन हो भन्नुहोस् त। नाकाबन्दीबाट असफल भइसकेर हामीले संविधान जारी गरिसकेपछि 7वटा संशोधन प्रस्ताव राखेको थियो भारतले। त्यसमध्ये एउटा प्रस्ताव त ओली आफैले त्यो पारितै गराएर छोडिदियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हेर्नु, त्यसले कति असर पर्यो तपाईँहरूले पढ्नु भएको छ। त्यस कारणले अरू कैयौँ प्रस्तावहरू छन् भारतले संवैधानिक तरिकैले तपाईँ चाहिँ नेपाललाई तपाईँले सिक्किम बनाउने, भारतमा विलय गराउने त्यस खालको चाहिँ अब षड्यन्त्र छ, यस खालको जोड छ। अब यो जोडमा तपाईँ चाहिँ हिजोका दिनमा तपाईँ चाहिँ चिनियाहरूको हामीलाई बढी थियो भरोसा, तर उनीहरू पनि तपाईँ चाहिँ बढी कारबार अब भारतीय साम्राज्यवादसँग छ। लिपु लेखमा भारत र तपाईँ चाहिँ नि चाइना मिलेर त्यहाँ ट्रान्जिट पोइन्ट गराएपछि हामीले त्यसबाट पनि बुझ्नुपर्छ, माओवादीको चिन त छैन अहिले पनि। त्यसो भएर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता यति अप्ठ्यारो स्थितिमा परेको छ। अहिले गाउँतिर जानुभयो भने बुढाबुढीमा छन् घर हेर्नुहोस्, केटाकेटीलाई सबै तलैदेखि के छ शिक्षा दीक्षा भनेर भन्दाखेरि चाहिँ यहाँ केही हुन्न, हेर्नुहोस् है, यहाँ केही हुन्न, जाने विदेशै हो, युरोप हो, अमेरिका हो, अस्ट्रेलिया, त्यहाँ केही हुन्न। त्यस खालको शिक्षा छ, त्यस खालको शिक्षा प्रणालीले त्यस्तो जनमत तयार गरेको छ। हेर्नु, हामी मास्टर हुँदा हामीले पढाउँदाखेरि विद्यार्थीहरूलाई के पढाउँथ्यौँ भन्नुहोस् त? त्यो तपाईँ चाहिँ पुलिसलाई हेर्न लाएर पनि पर ठिका मान्छे उभिएर हामी तपाईँ चाहिँ राजतन्त्रको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा, सबै प्रकारका साम्राज्यवादीको विरुद्धमा हामीले विद्यार्थीहरूलाई निरन्तर क्लास दिन्छ। हामीलाई छोडेर अन्त गए तापनि वास्तवमा ती कतिपय कार्यकर्ता, ती नेताहरू अहिले पनि देशकोमा काम गरिरहेका छन्। त्यसो भएको हुनाले जताततै चाहिँ विचलन आइरहेछ, भ्रष्टीकरण आइरहेछ। त्यस कारणले यसका विरुद्धमा लड्नलाई पार्टीकोलाई तपाईँ एउटा बौद्धिक खुराक दिने भनेको तपाईँहरूले हो। त्यस कारण बौद्धिक खुराक तपाईँहरूले त्यति दिन सक्नुहुन्छ जति बेला तपाईँ पनि उदाहरण बन्न सक्नुहुन्छ। मैले कोही व्यक्ति विषयलाई भन्न भन्दा पनि चाहिँ तपाईँ जस्तो हुन पाए हुँदो भनेर एउटा किसानले भनोस्, मजदुरले भनोस्, शिक्षकले भनोस्, एउटा व्यापारीले भनोस्, तपाईँलाई देख्दा, तपाईँसँग हात मिलाउँदा, त्यसो हुनाले तपाईँ त्यस कालको चाहिँ पोजिटिभ सन्देश दिन सक्नुपर्छ। र तपाईँ चाहिँ सङ्गठनमा लाउने भनेको तपाईँ चाहिँ मेलो मेसोमा बैठक गरेर मात्रै हुन्न, यदा कदा बैठक बसेर मात्रै हुन्न। तपाईँ चाहिँ सङ्गठनमा लाउने भनेको तपाईँ चाहिँ पुरै लाउनुपर्छ। तपाईँ यहाँ लाएर ठिक गर्नुभएको छ नि। हाम्रो बाबुबाजेले कमाउने मात्रै, सम्पत्ति जोड्ने मात्रै गरेर तपाईँ चाहिँ गरे, त्यति बेलाको त्यही स्थिति थियो। तर हामी त नयाँ हौँ नि, नयाँ पिँढी हौँ, देशको यत्रो जीवन मरणको चाहिँ सवाल छ। त्यस कारणले मेरो यो सुझाव हो, साथीहरूले केही गर्नु आएन भन्ने अर्थमा मैले होइन, तर जे जति हामीले गरेका छौँ यतिले पुग्दैन। त्यस कारणले पार्टीलाई चाहिँ स्पष्ट तपाईँ चाहिँ एउटा सल्लाह सुझाव दिने कुरामा साथीहरू, बौद्धिक साथीहरूले चाह्यो भने धेरै हुनसक्छ। तर तपाईँ चाहिँ अहिले कतिपय बौद्धिकहरूलाई मैले के देख्छु भनेर भन्दाखेरि तपाईँ चाहिँ नि पार्टीको दास हुन सकिन्न, कम्युनिस्ट पार्टीमा लाग्यो भने त दास बनिन्छ, दास। खगेन्द्र सौरालाको कुरा गर्नु, चौथो महाधिवेशनमा बनारस गएका मान्छे, चौथो महाधिवेशन जिन्दाबाद भनेर लेख लेखेका मान्छे, कतिवटा पार्टी चाले त्यहाँ। एउटाले भ्यौतो बन्न नजानेर भ्यौता मास गएर घर आएर सिटीमा त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ भन्दै अरे, त्यसै त्यस कारणले बुद्धिजीको दुई उदाहरण पनि छ। अहिले तपाईँको चाहिँ नि कम्युनिजमप्रति तपाईँको चाहिँ बढी घृणा पनि तपाईँको चाहिँ जग्गा कसले भन्दाखेरि चाहिँ भगौडा पार्टी क्रान्ति सिद्धान्तलाई लात मारेर निजी स्वार्थको लागि चाहिँ एनजिओमा जोडिने अनि प्रतिक्रियावादीहरूको बिचको चाहिँ क्याम्पमा गएर चाहिँ काम गर्नेहरूले तपाईँको चाहिँ सिद्धान्तको तपाईँको चाहिँ विरोध अनि पार्टीमा कम्युनिस्ट पार्टीमा लाउने भनेको त दास हुनु हो, कहाँ दास हुन सकिन्छ? त्यस खालको नेगेटिभ प्रचार गर्छन्। त्यसको प्रतिकार गर्ने तपाईँहरू काम हो। र यो बुद्धिजीवीको जुन एउटा भेला भइरहेछ, यो भेलाले राम्रो निर्णय गरोस्, सक्रिय चाहिँ एउटा नेतृत्व चाहिँ चयन गरोस्, यही शुभकामना दिन्छु। धन्यवाद।